नेपाल र नेपाली संसारभर छरिएका नेपालीलाई हामीले नेपालसँग जोड्न खोजिराखेका छौँ है।
त्यो पनि अलिकति म सोध्छु अहिले।
नेपालसँग एउटा नेपालीले जस्तो जाति, नेपाली जाति, नेपाली नागरिक होइन, एउटा नेपाली जातिले नेपाललाई बिर्सनु हुँदैन। नेपालीको उत्पत्ति भनेको नेपालीहरूको उत्पत्ति भूमि हो, त्यो पितृभूमि हो नेपाली जातिको। नेपालीहरू भेट्ने बित्तिकै तपाईँको पुर्खा कहाँ भनेर हामी सोध्छौँ नि, वीरता कहाँ भनेर सोधेका हुन्छौँ हामीले जहिले पनि। मेरो फिदिम हो, मेरो ताप्लेजुङ हो, मेरो पाँचथर हो भनेर हामी बोलिरहेका हुन्छौँ नि। त्यसको मतलब के हो भन्दाखेरि हामी भारतमा बसोबास गरेका, भुटानमा बसोबास गरेका, मणिपुरमा बसोबास गरेका, भारतको उता चाहिँ के अरे म्यानमारमा बसोबास गरेका, अस्ट्रेलियातिर बसोबास गरेका, जहाँसुकै बसोबास गरेका नेपाली आखिरी सुरुवात त नेपालबाटै हो। नेपालबाटै चाहिँ बसाइँ सर्दै जानु भएको छ धेरै जस्तो। अब यो दार्जिलिङको कुरा गर्दाखेरि चाहिँ के आउँछ इतिहास भने दार्जिलिङ चाहिँ नेपालको भूमिबाट भूमि नै च्वाट्टै छुट्टिएको। दार्जिलिङको नेपाली चाहिँ बसाइँ सरेर गएको होइन, नेपाल देश छोडेर बाहिर गएर अरू देशमा बसेको होइन, तर त्यो राजनैतिक अवस्थाले छट्टै भूमि काटिनाले गर्दा, सिमानाले गर्दाखेरि चाहिँ सिमानाभन्दा बाहिर पर्या हो है। देहरादुनतिरको नेपालीहरू त्यसरी बाहिर परेको नेपालीहरू पाइन्छ, एङ्ग्लो नेपाल वारको कहानीहरू, त्यो कथाहरू हेर्दाखेरि चाहिँ। र नेपालमै गराउनुको उद्देश्य चाहिँ हामी संसारका जहाँसुकै जुनसुकै कुनामा पुगे पनि हाम्रो पितृभूमि चाहिँ नेपाल हो। हामी नेपालीहरूको हाम्रो पुर्ख्यौली थलो भनेको नेपाल हो र हामीले हाम्रो पुर्ख्यौली थलो बिर्सिनु हुँदैन। र यो नेपाली भाषा, संस्कार, संस्कृति भनेको चाहिँ हामीले बचाइराख्नुपर्छ। यसको बचाउने सबैभन्दा मूल भूमिका हो भन्दाखेरि नेपालै हो। त्यस कारणले गर्दाखेरि चाहिँ नेपालमै हामीले दार्जिलिङको ठुलो रोल छ, ठुलो योगदान छ दार्जिलिङको यसमा। नेपाली भाषा, नेपाली साहित्यमा, दार्जिलिङको नेपाली गीत सङ्गीतमा दार्जिलिङको जति ठुलो योगदान कसैको पनि छैन इतिहासमा हेर्ने भने, होइन। तर अब दार्जिलिङलाई नि एक किसिमले ग्रेटर नेपाल त भनेर चिनिन्छ र त्यसले गर्दाखेरि नि अब दार्जिलिङ
त्यो ग्रेटर नेपाल भन्नु सायद त्यो पोलिटिकली हामी रङ हुन्छौँ होला नि।
रङ हुन्छौँ होला पोलिटिकल भन्न त्यो कुराहरू त
किन अहिले दार्जिलिङको भारतीय गोर्खालीको आफ्नै स्ट्रगल भइरहेको बेलामा नेपालसँग हामीले जोड्यो भने सायद गलत अर्थ पोलिटिकली लाग्छ नि त्यो त।
त्यो त लाग्छ होइन, पोलिटिकली त त्यो डेफिनेटली लाग्छ। तर जस्तो त्यो आवाजहरू, त्यो चिजहरू पनि त सुनिन्थ्यो नि त। जस्तो अब पहिला त्यो इतिहास त हो नि त, सत्य कुरोलाई गलत अर्थ भन्दा नि सत्यलाई सत्य नै बोल्नुपर्छ नि त। छुट्टिएको हो नि त दार्जिलिङ त, हिजो जस्तो बोर्डर छुट्टिएको हो यतापट्टि। र मैले भन्न खोजेको चाहिँ सबै नेपालीहरू चाहिँ बाहिर विभिन्न कारणले पुगेका छौँ, विभिन्न कारणले गएका छौँ, विभिन्न परिस्थितिबाट बाहिर छौँ नि हामी नेपालीहरू। हामी नेपालीहरू चाहिँ नेपालमा त्यहाँ चाहिँ प्राविधिक हिसाबले पनि सजिलो छ र त्यहाँ चाहिँ हामीले चाहिँ कार्यक्रम गर्दाखेरि चाहिँ हर कुराबाट चाहिँ व्यवस्थित छ। अब यहाँ त्यो व्यवस्थित छ।
त्यो चाहिँ त्यो
अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ फेरि हाम्रो उद्देश्य नि के हो भन्दाखेरि नेपाली संस्कृतिसँग जोड्ने उद्देश्य भएकोले गर्दाखेरि चाहिँ
क्यापिटल, संस्कृतिको क्यापिटल त त्यहाँ हो नि त।
हाम्रो संस्कृतिको क्यापिटल राजधानी त त्यहाँ हो। त्यस कारणले गर्दा हामीले क्यापिटलमै जोड्नुपर्छ हाम्रो नानीहरू भन्ने हो। र अब इन्डियामा हो, हामीलाई राजनीतिकसँग त काहीँको सरोकारै छैन।
त्यो चाहिँ संस्कृति भाषासँग मात्र छ, त्यो राजनीतिसँग के मतलब छ यसको? किन
हामी राजनीतिक हिसाबले काहीँ पनि आबद्ध पनि हुँदैनौँ। हामीलाई राजनीतिक चासो पनि छैन। हामीलाई राजनीतिक कहाँको केसँग सम्बन्धित
किनभने आज दिल्ली ज्यू एउटा तपाईँ आफै स्टुडेन्ट हुनु छ, तपाईँको प्रत्येक एउटा कुराले एउटा पोलिटिकल कन्भर्सेसन कसैले निकाल्नु खोज्छ नि त। किन भुटानकोहरूले धेरैले भन्छ हामी त नेपालको त होइनौँ नि त, हामी त भुटानकै हो नि, why you should be consider as Nepalese of Nepal origin भन्ने पनि त्यो उयो त छ नि, डिबेट त छ नि त।
खोज्छ हो, त्यो डिबेट त हुन्छ
दार्जिलिङको धेरैले भन्छ हाम्रो नेपालसँग सम्बन्ध छैन पनि भन्ने भइरहेको छ नि त।
हो।
त्यो भएको कारणले सायद संस्कृति भाषा र ल्याङ्ग्वेज मात्रै चाहिँ है त्यो मिलाउनु चाहिँ।
भाषा, ल्याङ्ग्वेज, संस्कृति, तर इतिहासलाई अलिकति पछि गएर हेर्दाखेरि त कनेक्टेड छ। इतिहास बिचबाट दोहोरिँदैन, चाहे जसले जेसुकै भनोस्।
ओके, तपाईँको कुरामा फर्म बिलिभ हुन्छ।
इतिहासलाई परतिर गएर या फर्म बिलिभ भन्दा नि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि पुष्प पूर्वको टिस्टादेखि पश्चिमको काङ्गाडासम्म त नेपाल भएको इतिहास त सबैलाई थाहा छ नि त। यो इतिहास त ज्वालन्त साँचो इतिहास हो, यो त झुटो झुटो हो, त्यो झुटो इतिहास त होइन नि त।
हो, त्यो इतिहासलाई त you cannot deny नि।
र पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दा 4 जात 36 वर्णको साझा फुलबारी भनेर एकीकरण गरे। टिस्टादेखि काङ्गाडासम्मको नेपाल त्यतिखेर घोषणा गरे। टिस्टादेखि काङ्गाडासम्म नेपाल भइसके पछाडि त एक समयमा त चाहे जो कोही नेपाली पनि नेपालसँग जोडिएकै थियो नि त, होइन? किनभने स्पेसली हामी गोर्खा भन्छौँ, गोर्खा चाहिँ के हो भन्दाखेरि शाहवंशीहरूले गोर्खाबाट चाहिँ नेपाल अधिराज्य कब्जा गरेर त्यो खासमा गोर्खा राज्य भन्नु पनि हुन्थ्यो।
तर गोर्खा राज्य नभनेर त्यो देशको नामाकरण नेपाल गरे के हो,
तर अब यो त्यसमै जाँदाखेरि त अब हामी त्यसै कुरा गर्ने हो भने त बङ्गलादेश, इन्डिया, पाकिस्तानमै एउटै भयो नि त।
एउटै त हो नि, एउटै त
तर उनीहरू धेरै कुराको त फरक छ नि त होइन? र त्यसमा किनभने हामीले आफ्नो आफ्नो जग्गामा नै भाषा संस्कृतिलाई इन्फ्लुएन्स गर्न सक्छौँ नि।
फरक छ, त्यो परिस्थितिले जोडेको हो।
हामी नेपालसँग नै किन ठोक्नुपर्छ, जरुरी छ?
सक्छौँ। यस्तो छ, अब ठुलो पपुलेसन दार्जिलिङहरू चाहिँ यो चाहिँ अब जमात सबै नेपालीहरू नै बसोबास गरेको कारणले गर्दाखेरि यहाँ चाहिँ नेपाली नै चलेको कारणले गर्दा संस्कार संस्कृति आदि इत्यादिको क्राइसिस छैन यहाँ चाहिँ।
क्राइसिस छैन। ओके, हजुर,
तर वेयरएज जापानमा त्यो इन्भाइरोमेन्ट छैन नि त है, अमेरिकामा त्यो इन्भाइरोमेन्ट छैन नि त, युकेमा त्यो इन्भाइरोमेन्ट छैन नि त, अस्ट्रेलियामा त्यो इन्भाइरोमेन्ट छैन नि त।
ओके ओके, तपाईँले फिन्स भएको छ है। ओके
र यो दार्जिलिङको जस्तो इन्भाइरोमेन्ट भएको भए त ती पनि आफै बाँच्थ्यो नि त, भाषा संस्कार संस्कृति आफै बाँच्थ्यो के हो।
यो चाहिँ अर्को कुरा राम्रो कुरा, तपाईँको अब दुई तिनवटा प्रश्न मात्रै लिने कोसिस गर्छु किन अँध्यारो उनीहरू पानी पर्नु आँट्यो।
हजुर, हो,
र तपाईँले अहिले यो भाषा संस्कृतिको अवधारणालाई अगाडि बढाउँदै सम्पूर्ण नेपालीहरूलाई तपाईँले जोड्ने काम गरिरहनु भएको छ नि, यो सायद जसले पनि हिमाल वर्ल्ड इन्डियन हाम्रो भ्युवर्स बेसी हुनुहुन्छ नि, नेपालतिर तपाईँको कुरा थाहा छ, अमेरिकातिर पनि थाहा छ, यो कुरा के हो?
हजुर,
भाषा संस्कृति लिएर तपाईँले सम्पूर्ण नेपालीहरूलाई एउटा माला बुन्ने कोसिस गरिरहनु भएको छ नि।
ओ, यो चाहिँ कस्तो भने हामी जस्तो उदाहरणको लागि दार्जिलिङमा बस्ने नेपालीहरूलाई सजिलो नेपाली बोल्नुहुन्छ, मणिपुरमा बस्ने नेपालीहरूलाई अलि अप्ठ्यारो लाग्छ है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो भाषा संस्कृतिबाट जोड्ने भनेको चाहिँ हामी नेपाली मौलिकतालाई बढी मान्यता दिन्छौँ हाम्रो सोमा, किनभने हाम्रा नानीहरूले, हाम्रा छोराछोरीहरूले हाम्रो भाषा, हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो पोसाक, हाम्रो संस्कृति जान्न जरुरत छ।
ओके,
त्यस कारणले गर्दाखेरि हाम्रो नानीहरूले हामी के गर्छौँ भन्दाखेरि हाम्रो कल्चर भन्दा नि बाहिरी कल्चरलाई फोकस गरिराखेका हुन्छौँ। त्यो चाहिँ सही कुरा होइन, त्यो गलत हो। र हामीले हाम्रो कल्चरलाई नि बचाउनुपर्छ। कि एउटा कुरा कस्तो हुन्छ भने मैले जस्तो काम गरेर गएँ, भोलि गएर मेरा भाइ बहिनीहरूले त्यस्तै काम गर्ने हो। म गलत बाटोमा हिँडेँ भने मलाई फलो गर्ने मेरा फलोवर्सहरूले गलत बाटो नै पछ्याउनुहुन्छ। त्यस कारणले गर्दा हाम्रा छोराछोरी, हाम्रा सन्ततिलाई हामीले जोड्नको निम्ति नेपाल, नेपाली संस्कार र संस्कृतिसँग चाहिँ जोड्नको लागि पनि चाहिँ हामीले यो भाषा संस्कृतिको माध्यमबाट, गीत सङ्गीतको माध्यमबाट चाहिँ हामीले विशेष गरी हाम्रो भाषा, हाम्रो पहिचान के, हाम्रो जुन एउटा पहिचान चाहिँ जातीय पहिचान है, यो नागरिक पहिचान होइन, जातीय पहिचानलाई बचाइराखौँ।
जातीय भएछ
जस्तो इन्डियामा बस्ने नेपाली हो, इन्डियन हो उहाँहरू है, नागरिकताको हिसाबले इन्डियन हो, तर जातीय पहिचान त हामी नेपाली नै हौँ नि त, हाम्रो जाति त नेपाली नै हो होइन। हामी जाति आदिवासी त बन्न सक्दैनौँ कहिले पनि होइन, हामी बङ्गाली बन्न त कहिले पनि सक्दैनौँ बङ्गलादेशको होइन, हामी नेपाली नै हो नि।
आदि नेपाली चाहिँ गोर्खा भन्छ ल, इम्पोसिबल।
तर हामी इन्डियामा बसेको नेपालीलाई गोर्खा भन्छौँ, हामी गोर्खा हो है, तर के हो भन्दाखेरि इन्डियन सिटिजन हो, हाम्रो राष्ट्रियता इन्डियन हो, तर हाम्रो जाति चाहिँ के हो भन्दाखेरि नेपाली जाति हो नि त। र यो जातिलाई जोड्ने एउटा जातीय अभियान हो इन्ट्रा फाउन्डेसनले गरेको चाहिँ।
आज कस्तो राम्रो कार्यक्रम भयो, म्युजिक र डान्सको कुरा हुँदा तपाईँले कस्तो सिरियस कुरा पनि गरेँ, सायद गर्नु पनि जरुरी थियो पनि होला नि है।
थियो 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 हो।
तपाईँको एउटा पर्सपेक्टिभ आयो नि। म दुईवटा प्रश्न गर्छु सर। तपाईँले अलिकति एउटा न्युजमा बिचमा हामीले सुन्यौँ क्या, त्यो कुरा सुन्नु मिल्छ मिल्दैन, तपाईँको व्यक्तिगत कुरा हो। तपाईँले धेरै मिहिनेत गर्नुभएको छ, धेरैलाई तपाईँले नोकरी दिनुभएको छ र मलाई लाग्छ you're one of the best employer पनि तपाईँ हुनुहुन्छ नि, केयर गिभरको काम गर्नुहुन्छ, गराउनुहुन्छ नि। तर बिचमा एउटा कोर्टमा एउटा केस भएर $15 मिलियन एउटा तपाईँलाई चाहिँ फाइन लाग्यो। $15 मिलियन भनेको त इन्डियन करेन्सी लगभग 150 करोड। त्यो अमाउन्ट नै सुन्दाखेरि हामी तर्सिरहेको छौँ कि के हो यो, what is this?
यस्तो यस्तो त्यो चाहिँ कस्तो छ भन्दाखेरि अब कति मान्छेहरूले नबुझिकन पनि गलत प्रचार प्रसार गरिराख्नु भएको पनि छ। त्यो डिसिसन कोर्टबाट चाहिँ थर्ड फेडरल कोर्टबाट चाहिँ डिस्ट्रिक्ट, साउथर्न डिस्ट्रिक्टबाट त्यो डिसिसन भएको हो, तर त्यो वान साइडेड डिसिसन हो।
Okay okay
24 तारिक, फेब्रुअरी 24 तारिकको लागि चाहिँ जुरी ट्रायल थियो। त्यहाँदेखि पछाडि हाम्रो कोर्ट हियरिङको कुराहरू थियो, सेटलमेन्टको कुराहरू पनि थियो।
okay
हुँदा हुँदै चाहिँ के भयो भने I don't know, maybe something going there, त्यो जजले वान साइडेड डिसिसन जुन कुरा लेबर डिपार्टमेन्टले लेखेको चिज त्यही मात्रै पेस्ट गरेर डिक्लेयर गरेको कुरा हो।
okay
तर मैले सेटिस्फाइड नहुन पाउने कुराहरू ठाउँ छ, म एपिल कोर्ट जाने ठाउँ छ है।
okay okay
किनभने अब हामीले ओभर टाइम त अगाडि 2017देखि नै ओभर टाइमहरू पेमेन्ट गरिराखेकै छौँ, हामीले मान्छेलाई ओभर टाइम दिएका छौँ हामीले। र अमेरिकामा कम्पेरिटिभली होम केयर एजेन्सीको हिसाबले हेर्ने भने इन्ट्रा अमेरिकियर जुन यी संस्थाहरूले जुन रेट दिएको छ नि, त्योभन्दा माथि रेट दिने अर्को अमेरिकन होम केयर एजेन्सी मलाई छैन, कुनै पनि छैन, छैन।
अमेरिकन्सहरूले चलाउने पनि छैन।
अमेरिकन्सहरूले त्यहाँको अमेरिकन्सहरूले त्यहाँकोहरूले चलाउने कुनै पनि एन्टायर स्टेटमा हेर्ने भने एक दुईटा प्रतिस्पर्धा गर्ने हाम्रै नेपाली होम केयर एजेन्सीले दिनु फाल्टु कुरा हो होइन, प्रतिस्पर्धा गर्ने हिसाबले नेपाली क्लाइन्टलाई फोकस गर्नेले। तर कुनै पनि अमेरिकन एजेन्सीले त्यो लेभलको पेमेन्ट, त्यो लेभलको रेट दिँदै दिँदैन। हाम्रोभन्दा $5-6, $4, $5 तलै दिएको हुन्छ है पर आवर, आवरली रेट।
Per hour.
हामीले त्यति राम्रो पेमेन्ट गरेका छ। हिजो सुरुमा चाहिँ अमेरिकन होम केयरहरूले, मैले होम केयर सुरु गर्दाखेरि $10, सरी $8, $7 दिएको ठाउँमा चाहिँ मैले $12बाट स्टार्ट गरिदिएको क्या, सुरुमै हाई रेट दिएको सुरुमै। किनभने हाम्रो यो एजेन्सी के हुन्छ भने स्टेटले हामीलाई रिइम्बर्स गर्दा ओभर टाइम भनेर कहिले पनि गर्दैन, तर लेबरको रेगुलेसनलाई पालना गर्ने कुराहरूमा चाहिँ हामीले ओभर टाइम पेमेन्ट गर्नुपर्छ र हामीले पैसा रुखबाट टिपेर लगेर दिने कुरा होइन। स्टेटले दिएको क्याब, हामी स्टेटको पार्टनर हो, इम्प्लिमेन्टिङ पार्टनर हो, त्यहाँको स्टेटको, त्यहाँको गभर्मेन्टको इम्प्लिमेन्टिङ पार्टनर भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई उनीहरूले जति दिएको कुरा हो त्यो क्याबमा उनीहरूको रिइम्बर्समा डिपेन्ड हुनुपर्ने कुराहरू हुन्छ एउटा चाहिँ। र अर्को कुरा यो लेबरसँग सम्बन्धितको यो पोलिसी चेन्जसँग सम्बन्धितको कुरा छ। किनभने पहिला ओभर टाइम लाग्दैन थियो होम केयरलाई, लिभ इन एक्जाम्सन भन्थ्यो है, पहिला लिभ इन एक्जाम्सनको कुराहरू आउँथ्यो, कम्पनियन सर्भिसेसको कुराहरू आउँथ्यो र त्यो चाहिँ के थियो भने 2015 भन्दा अगाडि ओभर टाइम दिनु पर्दैन थियो होम केयरको इम्प्लोइहरूलाई।
Okay
तर ओबामा एडमिनिस्ट्रेसनले यो पोलिसी ल्यायो। ओबामा एडमिनिस्ट्रेसनले पोलिसी ल्याएपछि 15मा के भइदियो भन्दाखेरि चाहिँ 16मा त्यो 15देखि इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ कङ्ग्रेसले पास गरेको छैन, लेबर डिपार्टमेन्टले त्यो पोलिसीलाई impose गर्यो।
okay
अनि त्यहाँबाट 2015देखि सुरु गरेको नयाँ प्रोग्राम देशमा आएको 16-17 त टाइम लाग्यो नि त। त्यो जुन पोलिसी चेन्ज हुनुभन्दा अगाडिदेखि चलेको संस्थाले त फ्ल्याट रेटमा पे गरिराखेको त Lower गरेर, अलिकति लोवर गरेर over time adjustment one time agreement त गर्नु पर्यो नि।
exactly.
वान टाइम एग्रिमेन्ट गर्न पाउँदैन भन्ने लेबर डिपार्टमेन्टको पोलिसी कहीँ पनि छैन क्या त्यहाँ। अनि अलिकति लोवर गरेको कुरोमा चाहिँ लोवर किन गरिस् भनेर यही नै हो लेबर डिपार्टमेन्टको सबैभन्दा ठुलो अभियोग चाहिँ।
Okay
तर it is not a crime, it is a civil है। यो सिभिल हो, यो सिभिलमा दुनियाँ दिवाना गरिराख्ने जरुरतै छैन नि, किनभने भोलि गएर मैले गर्ने कुरा हो नि त, मसँग सम्बन्धित कुरा हो नि।
okay okay okay.
मलाई गभर्मेन्टले 500 मिलियन तिराउन खोज्यो भने पनि होइन, चेन्ज हुन पनि सक्छ, स्टिल it's pending होइन, अहिले फाइट भइरहेछ, फिफ्थ सर्किटमा गइरहेछ।
भनेपछि आज तपाईँको मुभले गर्दाखेरि अब पोलिसी चेन्ज पनि हुनसक्छ नि त, ओके ओके।
भोलि गएर पोलिसी चेन्ज भयो मेरो कारणले गर्दाखेरि भने चाहिँ भोलि गएर यसले यो चिजको बेनिफिट त सारा एन्टायर अमेरिकाभरि रहेका होम केयर एजेन्सीलाई बेनिफिट भयो नि त।
हामी यति बेला दिल्ली अधिकारीसँग जोडिरहेको छ। उहाँ हुनुहुन्छ International Welfare and Support Foundation of।